सिक्किममा एक परिवार एक रोजगार योजनाको विवादित उत्पन्न भएको समस्याको निम्ति अल सिक्किम एडहक शिक्षक अनि अस्थायी सङ्गठनले मापदण्ड पूरा गर्नेलाई मात्र नोकरी दिनुपर्ने माग उठाएको छ।
सिक्किममा एक परिवार एक रोजगार योजना अन्तर्गत नोकरी पाएका केही कर्मचारीहरूलाई नयाँ सरकारले कामबाट हटाएको कारण सृजना भएको विवादबीच अस्थायी कर्मचारीहरूको हितमा काम गर्दै आएको All Sikkim Ad Hoc Teacher and Temporary Employees एसोसिएसनले उक्त योजना अन्तर्गत नोकरी पाएका सबै कर्मचारीको गहन जाँच गरेर मापदण्ड पूरा गर्नेलाई मात्र नोकरी दिनुपर्ने माग उठाएको छ। पूर्वका एसडीएफ सरकारले भोट ब्याङ्क राजनीतिको कारण यस योजना अन्तर्गत जोसुकैलाई रोजगार दिएको, जसमध्ये धेरैजनाले आवश्यक मापदण्ड पूरा नगरेको एसोसिएसनको भनाइरहेको छ। यसरी रोजगार पाउनेहरूमा कोही त सीओआई नभएका अर्थात् गैर सिक्किमेहरू पनि रहेको एसोसिएसनले दावी गरेको छ। उल्लेखनीय छ, गत लोकसभा तथा विधानसभा चुनावको ठिक अघि सिक्किम डेमोक्रेटिक फ्रन्ट सरकारले राज्य सरकार विभिन्न विभागको विभिन्न पदमा करिब 20,000 युवाहरूलाई अस्थायी रोजगार दिएको थियो। त्यस समय सिक्किम सरकारको निकै प्रशंसा भएको थियो भने तर अहिले आएर उक्त योजना विवादको केन्द्र बन्दै गइरहेको छ।
जसको घरमा निड छ त्यो घरमा दिनुपर्ने, तर यहाँनिर चाहिँ त्यो कुरोहरू भएको छैन।
दिनुपर्ने हो।
अनि त्यसै कारणले स्क्रुटिनी is must important. अनि डकुमेन्ट है, डकुमेन्टाइज हुनुपर्छ। त्यो भएन भनेदेखिलाई भोलिको दिनमा साँच्चै नै इन्फ्लक्स बढ्छ अनि प्रब्लम त भोलिको दिनमा सिक्किमिस हामीलाई नै हुन्छ है। सो यो हुनु चाहिँ जरुरी छ।
अनि नै दिनुभयो जब र तपाईँहरूकै कारणले गर्दाखेरि यो भइरहेको छ र आज तपाईँहरूले धर्ना गर्नुहुँदैछ। यो धर्ना चाहिँ कसको लागि गर्नुहुँदैछ तपाईँहरूले, हामीले बुझ्नु सकेको छैनौँ। यो छ एउटा यो कारण छ हो। भन्दाखेरि हाम्रो सिक्किममा इन्फ्लक्स बढ्दैछ, किनभने इन्सेक्युरिटी हुँदैछ, हाम्रो यहाँको लोकललाई इन्सेक्युरिटी हुँदैछ, यो छ।
इन्सेक्युरिटी हुँदैछ।
अनि त्यहाँदेखि र आजको मुख्य उद्देश्य सरले भनिहाल्नुभयो। सर्वप्रथम यो नयाँ गभर्मेन्ट आएको पश्चातमा हाम्रो पहिलो यो प्रेस कन्फरेन्स हो। त्यसले गर्दाखेरि म यो प्रेसको माध्यमबाट नयाँ गभर्मेन्टलाई म कङ्ग्रेचुलेट दिन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो विषय यहाँनिर अहिले हाम्रो विषय मात्रै नभएर अलिकति हामीले वान जब वान फ्यामिलीको विषयलाई पनि उठाउँदैछौँ। किन उठाउँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो एसोसिएसन चाहिँ ad hoc teachers and temporary employees, temporary employees भन्छ अल सिक्किमको टेम्पोररी इम्प्लोइज हो, हामी एसोसिएसनमा छौँ। र जुन यो टेम्पोररी इम्प्लोइज जुन वान जब वान फ्यामिलीमा चाहिँ ऱ्यान्डमली भोट ब्याङ्कलाई हेरेर चाहिँ पहिलाको सरकारले चाहिँ ऱ्यान्डमली पञ्चायतको गोजीबाट होइन, पार्टीको कार्यकर्ताको गोजीबाट अर्डर बाँडेको कारणले गर्दाखेरि चाहिँ बिचरा वान जब वान फ्यामिलीमा लाग्नेहरू चाहिँ अहिले भिक्टिमाइज भइरहेको छ। यो चाहिँ अहिलेको गभर्मेन्टको कारणले गर्दाखेरि पनि होइन र उहाँहरूको कारणले गर्दाखेरि पनि होइन। यो चाहिँ जुन प्रकारले अर्डर बाँडियो त्यो अर्डर बाँडिएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि छानबिन नगरिकन अर्डर बाँडिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू भिक्टिमाइज हुँदैछ। त्यसले गर्दाखेरि उहाँहरूको लागि हामी एकदमै एसोसिएसन सपोर्टमा छौँ, उहाँहरूलाई हामी सपोर्ट गर्छौँ। र सरकारमा पनि हामी यो कुरा गर्न चाहन्छौँ कि उहाँहरूले एकदमै छानबिन गर्नु, छानबिन गरेर यो नयाँ सरकारले छानबिन गरेर यसलाई भेरिफिकेसन राम्रोसँगले गरेर र उहाँको जब क्वालिफिकेसनको आधारमा जब होस्।
रिएपोइन्टमेन्ट उठाएको छौँ र हिजो हामी हाम्रो पोलिटिकल सेक्रेटरी टु एचसिएम हामी जेकब खालिङज्यूसँग भेटेर 2-3 घन्टाको हाम्रो वार्तालाप भयो र हामीले हाम्रो एडहकको प्रब्लम्सहरू चाहिँ सिएम साहबलाई राखेर मात्रै हामी रिभिल गर्ने कोसिस गर्दैछौँ तपाईँहरूलाई। र हाम्रो हिजोको त्योभन्दा बाहेक अरू के थियो भन्दाखेरि एसएससीको टिचरहरूलाई अर्डर दिन सुरु गरेको छ र म सिक्किमभरिको एसएससीको टिचरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू आफ्नो आफ्नो डिस्ट्रिक्टमा गएर तपाईँहरू अर्डर रिसिभ गर्नुहोस्। र यसपालि हाम्रो सेलेरी बढेको छैन रहेछ, 7,000 नै आएको रहेछ। यसको लागि हामी के गर्दैछौँ भन्दाखेरि जुन चाहिँ प्रपोजल हामीले पहिलाको गभर्मेन्टलाई बुझाएको थियौँ त्यस्तै प्रपोजल बनाएर हामीले नयाँ गभर्मेन्टलाई अहिले बुझाउँदैछौँ र यो छिटोभन्दा छिटो लागू होस् भनेर हामीले यसको हिसाबमा काम गर्दैछौँ। र अन्त अरू कुरा के थियो भन्दाखेरि अहिले सबैले अर्डर थापिदिनुहोस्, किनकि बादमा रस हुनसक्छ यसको लागि। र अर्को कुरा छ वान फ्यामिली वान जबको, हामी यसको लागि पनि हामीले उहाँसँग कुरा गऱ्यौँ, जेकब खालिङज्यूसँग। हामीले के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ कसैलाई आफ्नो क्वालिफिकेसन नभइकन, आफ्नोमा केही क्वालिटी नभइकन उहाँहरूलाई स्क्रुटिनी नगरिकन काममा लगाएको छ। यसले गर्दाखेरि हाम्रो डिजर्भिङ क्यान्डिडेटहरू पनि अहिले टर्मिनेट हुनु पर्यो। त्यसले गर्दा हामीले के भन्यौँ भन्दाखेरि वान फ्यामिली वान जबको टोटल इम्प्लोइज जतिजना लागेको छ उहाँहरूलाई रिभेरिफिकेसन गर्नुपर्छ र उहाँहरूलाई जो चाहिँ जेन्युन छ उनीहरूलाई मात्रै काम दिनुपर्छ। यहाँ हामीले देख्दाखेरि नन सिक्किमिजहरूलाई पनि काम दिइरहेको रहेछ।
जसले क्लास 4, 5 पास गरेको छ, उहाँहरूलाई पनि एउटा ठुलो पोस्टमा ल्याएर दिएको छ। यस्तो प्रब्लम हुनाले गर्दाखेरि यसले लार्जर स्केलमा प्रब्लम हुन्छ बादमा गएर। त्योभन्दा बेटर अहिले नै हामीले स्क्रुटिनाइज गरेर चाहिँ एकदम जेन्युनलाई दियौँ भने चाहिँ एकदमै राम्रो हुनेवाला छ। हामीले लिभ्स, हाम्रो एचआरडिडीमा यसपालि 2 वर्षमा 5 दिनको लिभ प्रोभिजन छ क्याजुअल लिभको। यो त एकदमै डाइरेक्टली ह्युमिलेट गरेको हो र हामी चाहन्छौँ यसलाई बढाइदिएर अलिक बेसी होस्, किनकि सबै 5 डेज।
कति छ अहिले तपाईँको लिभ?
5 डेज मात्रै छ, 2 इयर्सको अर्डर छ, 5 डेज लिभ छ।
5 डेजको लिभ छ।
विदिन 2 इयर्सभित्रमा अन्त्य 5 डेज मात्रै क्याजुअल लिभ पाइँदैछ। पहिला चाहिँ 1 इयरमा 10 डेज पाउँथ्यो।
अनि हाम्रो एडहकको चाहिँ हामी हतार गरेको छैनौँ। अहिले पनि हाम्रो जुन चाहिँ डिमान्डहरू थियो, त्यसलाई हामीले हतार गरेको छैनौँ। र हाम्रो फर्स्ट चाहिँ के थियो भन्दा जब सेक्युरिटी। हामीले रेगुलराइजेसन भन्दा पनि इम्पोर्टेन्ट चाहिँ जब सेक्युरिटी हो। र जब सेक्युरिटी चाहिँ कसरी हुन्छ भन्दाखेरि एउटा मान्छेलाई इयरली टर्मिनेट नहोस् र उसको स्यालेरी, डिए, डियरनेस अलाउन्स जोडिएर बढी बसोस्, सिनियरिटी बेसिसमा स्यालेरी पाउनु परोस् र रिजर्भेसन हिसाबमा उहाँहरूलाई रिजर्भेसन दिएर रेगुलरकै एपोइन्ट गर्दाखेरि इन्टरभ्यू बस्नै पऱ्यो भने पनि first of all senior most इम्प्लोइहरू उहाँहरू त्यसको अन्तर्गतमा पसेर उहाँहरू रेगुलर हुनुहुन्छ। यसमा हामी कसैलाई प्रब्लम छैन र हामी यसको लागि हामी काम पनि गरिरहेको छौँ।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।